ल अब पेज नम्बर 41 मा अनि यहाँ मुनि छ नि कालो अक्षर अलिक ठुलो लेखेको छ नि त्यहाँबाट है। सोनम दी थम्जे ङोवा, अहिले हामी ङोवा चल्दैछ है। ङोवा कसरी गर्ने भन्ने यो विषय हामी अहिले सिक्दैछौँ। अब यो जोलो गरौँ है। बाउसानारो सोद्धा सोए नममा सा नम सोनम स्वेनम स्वेनम how दागीको the यागीको यी साई the the थाममा सा थम चद्दा चे थमचे थमचे गौसागीको सिक्का सा सिक पा न्यागीको नित्ता नि सिक्पा नि सिक्पा नि थानारो थोप्बा थोप नसाने थोप्ने थोप्ने बाउरा न्यादा न्या सा ने पा हागीको हि नेपे नेपे दाउ गारा डडा रनतना मा सा नम डानम डानम फममा फम बयद जाडिङबो जेता जे चागिगु चिङा चिङ फम जे चिङ्स फम जे चिङ्स सकदा कायदा क्याडिङबो के रगदा गा ना how छागिगु छि के गा ना छि के गा ना छि रबदबा कलदला नारो लोङा लोङ बालोङ बालोङ how खर द ठा शब्द ठुक गा सा ठुक पा यागिगु यी ठुकपा यी ठुकपा यी सरद सागिगु सिद्धा सी पा हागिगु हि सिपे सिपे माउ छानारो छो लसाले छोले छोले how गाड द डानारो डो रनतना मा सा नम डो नम डो नम how गाड the डानारो डोल ला डोल वर रा वर शानारो शोक्का शोक डोलबर शोक डोलबर शोक हो। अब यो एकदम फेमस ङोवा है, यो सबैले गर्ने ङोवा हो यो चाहिँ है, सबैमा हुन्छ, सबैले गर्छ है प्रायः जस्तो। अब सोनम दी भनेको सोनम भनेको पुण्य हो नि त। सोनम दी यो पुण्यले भनेको सोनम दी, सोनम भनेको पुण्य, दी भनेको यसले थाम्चे सिक्बा नि सिक्बा नि सबैले के हो, थाम्चे सिक्बा नि सबैले चाहिँ बुद्धको ज्ञान प्राप्ति होस् भनेको चाहिँ थाम्चे सिक्बा नि थोप्ने नेबे डाना फम्चे सिङ्स। अब त्यो थम्चे सिक्बा भनेको के हो, बुद्धको ज्ञान हो नि त। त्यो बुद्धको ज्ञान चाहिँ पायो भने थप्ने पाएर चाहिँ नेबे भनेको चाहिँ अब दुःख दिने हामीलाई, डानम भनेको दुश्मनहरू, फम्जे जिङ्स हराएर। अब हामीले दुश्मन दुःख दिने दुश्मन चाहिँ के हो, हाम्रो मनको क्लेश, रेस राग ईर्ष्या डाहा गामन, हो यिनीहरू हामीलाई दुःख दिने हाम्रो दुश्मन चाहिँ यो हो नि त। हो तिनीहरू सबै के हो, हराएर नष्ट गरेर। केका नाची बालोङ ठुकबाई भनेछ नि, केका नाची भनेको जन्म, के भनेको जन्म, गा भनेको वृद्ध, ना भनेको रोग बिमारी हुनु, छि भनेको मर्नु हो। प्राणीहरू सबै के हो, यो चारवटा दुःखले व्याप्त छ नि त होइन। हो त्यो चारवटा दुःखको बालोङ भनेको चाहिँ अब त्यो चारवटा दुःखलाई चाहिँ समुद्रको छालको उदाहरण राखेको बालोङ। ठुक्पा भनेको चाहिँ त्यसले चाहिँ गडबड भइरहेको छ नि यो संसारमा है, गडबड भएको। सिबे छोले भनेको के हो, भावसागर खोरवा, सिबे छो, यो खोरवा, यो हामी बसेको ठाउँ यो संसार चाहिँ के हो, एउटा पोखरी जस्तो, तलाउ जस्तो है, हो दुःखै दुःख भएको ठाउँ हो नि त हो। त्यो यो भावसागरबाट चाहिँ ड्रोनम भनेको प्राणीहरू डोलबाट सो उद्धार होस् भनेको मैले गरेको पुण्यले चाहिँ प्राणीहरू सबै के हो, बुद्धको ज्ञान प्राप्ति गरेर जन्म वृद्ध रोग मरणको दुःखबाट मुक्त भएर चाहिँ यो भावसागरको दुःखबाट यो संसारबाट चाहिँ मुक्त होस् भनेर चाहिँ डोनम डोलबाट सो भनेको छ है। अब यो मुनिको पनि ङोवाहरू हो, फरक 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 ङोवाहरू छ है। दाउ गा डेङ्बो गे वा गेवा गेवा हाउदागिगु दी यागिगु ईसाई दी दी सकता काया त क्या डेङबो के वानारो का शब्द कुन ना कुन के वो कुन के वो कुन सानारो बहु सानारो सोद्धा स्वे नामा सानम स्वेनम स्वेनम या डेङबो ये शा डेङबो शे सा शे येशे येशे सानारो छोगा सा छोक रजत जानारो जोका सा जोक शागिगु सिंगा सिंह छोक जोक सिंह छोक जोक सिंह बहुसानारो सोद्धा स्वे नामा सानम स्वेनम स्वेनम या डेङबो ये शा डेङबो शे सा शे येशे येशे लसाले बाया द जा शब्द जुङ जुङ बाया द जा शब्द जुङ जुङ वाहागिगु हि ले जुङवे ले जुङवे दम्मा दम पा दम्पा दम्पा सकता का शब्द कु गाउ न्यागिगु नि सा नि कुनि कुनि थानारो थोप्बा थोप पर पर शानारो शोका शोक थोपर शोक थोपर शोक। अब यो पनि ङोवा हो है। गेवा दी भनेको यो पुण्यले भनेको। अब ङोवा र मोलमको के फरक छ भने के भन्ने? गेचा ङोन दु सोङ दा मा सोङ भन्छ नि त। ङोवा होइन ङेबर दु ङोनलाई गेवा जे छापाचुको कुरे मोलम होइन ङोन दु गेवा डोगो मारे खाप्दु मोलम ग्याम्ना छोरे है। मोलम प्रार्थना भनेको चाहिँ के हो? अगाडि पुण्य कमाउनु पर्दैन, यतिकै पनि प्रार्थना गर्न मिल्यो। तर ङोवा हुनुको लागि चाहिँ जसरी पनि अगाडि चाहिँ पुण्य कमाएको हुनु पर्यो र त्यो पुण्यलाई चाहिँ आधार राखेर चाहिँ अनि हामीले ङोवा गर्ने हो नि त। यो पुण्यले यस्तो होस्, यो पुण्यले उस्तो होस् भनेर चाहिँ ङोवा गर्ने हो है। अब घेवा दी भनेको यो पुण्यले भनेको है। के हो कुन भनेको सबै प्राणीहरू, यो पुण्यले सबै प्राणीहरू सिबे के सोनम हिसे सोचोस् दुई प्रकारको पुण्य सञ्चित भएर सोनम हिसे मिक्चेन सोनम के छोक दाङ मिकमे हिसे के छोक भन्छ नि। पुण्य सम्भार र ज्ञान सम्भार भन्छ नि त। अब हामीले सक्ने भनेको पुण्य सम्भार मात्रै हो, ज्ञान सम्भार सक्दैन। ज्ञान सम्भार सक्नको लागि चाहिँ के हो? बोधिसत्वको पहिलो भूमि प्राप्त गर्नुपर्छ है, अथवा के हो शून्यताले रसिनु पर्यो हामीले गरेको पुण्यमा, त्यो हामीले सक्दैन है। त्यसकारण चाहिँ जे होस् अब आफूले गरेको पुण्यलाई चाहिँ सबै प्राणीहरू चाहिँ दुई प्रकारको पुण्य सञ्चित भएर है छोक जोसिङ्स सोनम हिसेले जुङ र दुई प्रकारको पुण्यबाट उत्पन्न भएको धम्पा कुन्नी दुई प्रकारको काया चाहिँ प्राप्त होस् भने चाहिँ के हो? पुण्य सम्भारबाट प्राप्त हुने के हो? निर्माण काया, र ज्ञान सम्भारबाट प्राप्त हुने चाहिँ के हो? धर्मकाया। राङदेन्दु सुकु दाङ सेन्देन्दु राङदेन्दु छोकु दाङ सेन्देन्दु सुकु सेको त हो। त्यो प्रकारको धम्पा कुन्नी छैन दिरे है। अरूको हितार्थ के हो? निर्माण काया, आफ्नो हितार्थ धर्मकाया हो। त्यो सबै प्राणीहरूले दुई प्रकारको काया चाहिँ प्राप्त होस् भन्नुभएको छ है। धम्पा कुन्य थोपर सोस् रागीगु रिन ना रिन छाडेङबो छेन ना छेन रिन्छेन रिन्छेन दाउ गाडेङबो गे छानारो छोक गा सा छोक गे छोक गे छोक हाउ दागीगु दी यागीगु यी साई दी दी हाउ गाड द डानारो डो वा का शब्द कुन ना कुन डोवा कुन्स डोवा कुन्स र द तका तक ता शब्द तु तक तु तक तु दम्मा दम पाहागिगु हि दम्पे दम्पे छानारो छो सा छे दाङा दाङ छे दाङ छे दाङ मागिगु मी बारा द डल्ला डल 샤기구 싱아 싱 미달 싱 미달 싱 랑아 랑 가우샤나 신 랑신 랑신 다나로 돈나 돈 가우냐기구 니사니 돈니 돈니 라자다 자나로 조카 사족 파 조크파 조크파 마우타라 ཐར 파야다 차기구 친나 친 나사네 थारछिन ने थारछिन ने छानारो छोसा छे रंगा दाङा छेङा छेङा सगदा गारदा डानारो ढोका ढोक पासा पे ढोकपे ढोकपे हाउ जागिगु जिक्का जिक रता ता डिङबो तेन ना तेन जिक्तेन जिक्तेन माउ जा डिङबो जे सा जे पर रा पर शानारो शोका शोक। ओ फेरि यहाँसम्म एउटा ङोवा हो है। यो थरी थरीको ङोवाहरू यहाँ कलेक्सन गरेर राखेको कि है। अब रिन्छेन गेछोक भनेको त रिन्छेन भनेको चाहिँ अमूल्य भनेको नि। अब आफूले गरेको पुण्य नै अमूल्य हो अरे के। हाम्रो ङोवाभित्र के भन्छ छोन्नी कि येसिन नर्बुला खरे ङोवा कि चितर माझेना गोदोकी डेबु मिजुङवे जुग ङोवाला नेन्तेन जो सुङदा। तपाईँले जस्तै पुण्य कमाउनु भयो, जस्तै कोरा गरेर पुण्य कमाउनु भयो, एउटा बत्ती चढाएर पुण्य कमाउनु भयो होइन, अरू गरिब दुखीलाई एक दुई पैसा दिएर पुण्य कमाउनु भयो, त्यसै गरेर माने जबेर पुण्य कमाउनु भयो, त्यो पुण्य नै के हो? मणिरत्न हो के। त्यो पुण्यबाट तपाईँले जे चाहन्छ माग्न सक्छ अरे। पुण्यलाई अगाडि राखेर अब के चाहिन्छ है, मलाई म धनी होस्, म राम्रो होस्, म निरोगी होस् भन्ने त त्यो क्षणिक भयो। त्यही कारण चाहिँ त्यही पुण्यलाई चाहिँ के हो, संसारको सबै प्राणीहरू चाहिँ राम्रो होस्, सुख होस् होइन, बुद्धत्व प्राप्ति होस् भनेर ङोवा गर्ने हो नि त। अब रिन्छेन गेचोक भनेको त्यो हो अमूल्य पुण्य दि भनेको यो पुण्यले अमूल्य, यो पुण्यले ठोवा कुन भनेको सबै प्राणीहरू ताक्दु दम्बे छेदा मिडासिन सधैँ धर्मबाट कहिले पनि टाढा नभएर, सबै प्राणीहरू सधैँ धर्मबाट टाढा नभइकन नभएर राङसेन दैन्य जोगबा थाजिनिस आफू र अरूको दुई प्रकारको हितहरू होइन हो सम्पन्न भएर, आफू र अरूको हितहरू सबै सम्पन्न भएर छेङा डोकबे जितेन जे भएसो। छेङा डोक भनेको चाहिँ के हो, धर्म फैलिएर छु कि ङा धर्मको ड्याङ्ग्रो भन्नु, ङा भनेको ड्याङ्ग्रो हो नि त, ड्याङ्ग्रो बजायो भने आवाज फैलिन्छ नि, त्यसरी धर्मको पनि आवाज फैलिएर चाहिँ के हो जिक्देन जे भएसो यो लोक चाहिँ सधैँ सुन्दर होस्, यो लोक चाहिँ सधैँ राम्रो होस्, यो लोक सधैँ सुख होस् भन्नुभएको है। साङा सा साङ रगत गयद ग्यासा गे साङ्गे साङ्गे बाउसा त ताना तेन पा तेनपा तेनपा दर्रा दर शागिगु सिंगा सिंह दरसिंह दरसिंह रगत गयद ग्यासा गे पर्रा पर सानारो शोका शोक गे पर शोक गे पर शोक सा डेङ्बो सेम मा सा सेम चना चेन सेम चेन सेम चेन थाम मा सा थम चद्दा चे थमचे थमचे बाउदा डेङ्बो दे शागिगु सिंगा सिंह दे सिंह दे सिंह सकदा काया द क्यागिगु कित्ता कि पर्रा पर सानारो शोका शोक कि पर शोक कि पर शोक न्यागिगु निन ना निन दाङा दाङ निन दाङ निन दाङ माउ छाना छेन दा शब्जुदु छेन्दु छेन्दु छानारो छोसा छे ला छे ला छे ला सपता पाया द चानारो चोदा छे पर्रा पर सानारो शोका शोक चे पर शोक चे पर शोक रंगा रङ गाउ साना सेन रङसेन रङसेन दानारो दोन ना दोन गाउ न्या गिगु नि सा नि धन्नी धन्नी ला हात ला शब्द सुन ना लुन गाय द ग्या गिगु गी सा गी लुन गी लुन गी हाउ गा र द डा शब्द डुप पा डुप पर रा पर शाना र शोक का शोक डुपर शोक डुपर शोस। अब यो पनि ङोवा एक प्रकारको है। अब थरी थरीको ङोवा छ भने नि त साङ्गे तेम्बा दर्शन गेबर शोक भनेको छ। बुद्धको धर्म चाहिँ वृद्धि भएर फैलिरहोस् भनेको है। साङ्गे तेम्बा दर्शन गेबर शोक सेमजेन थाम्जे के हो देशन के बर शोक सबै प्राणीहरू सुख र खुसीले युक्त होस् भनेको है। याबुद ङोवा र एकदम राम्रो छ नि। बुद्धको धर्म सधैँ फैलिरहोस्, प्राणीहरू सबै सुख होस्। निन्दा छेन्दु छोला चोबर होस्, प्राणीहरू सबै के हो दिन र रात नभनिकन धर्मको अभ्यास गरोस् भनेको है। धर्मको पुण्य गरोस्, धर्मको साधना गरोस्। राङसेन दैन्य लुङ्गी डुबर र अन्तमा गएर आफू र अरूको हित, दुई प्रकारको हितहरू पनि सबै आफै पुरा होस् भन्ने छ। लुङ्गी डुबर सोक लुङ्गी डुबर से भेमे लुन्डुप काले ग्या मागो वाला खोराङ खोराङ सुक्ल डुबो हुँदा गएर भेमे लुन्डुप हो। आफू र अरूको हितहरू सबै मनकामनाहरू सबै पुरा होस् भनेर चाहिँ हो। त्यसपछि बाउसा त ना तेन पा हाइदिगु हि तेम्पे तेन्पे दाउ पल्ला पल गाय त ग्या शिव ग्युर रा ग्युर पल ग्युर पल ग्युर बाला तला माहागिगु हि लामे लामे शबा सा शब पता पे बाउरा त ता ना तेन शापे तेन शापे तेन बाउसा त ता ना तेन हाउ जागिगु जिन ना जिन तेन्जिन तेन्जिन सका द काया द क्या डिङबो के सा के बा शब्द बु सा बु के बु के बु सा सा त त ता डिङबो तेङ आ तेङ सा तेङ सा तेङ या ना रो योङ आ सा योङ ला खाया द ख्याप बा ख्याप योङ ला ख्याप योङ ला ख्याप बाउसा त त ता ना तेन पा हाइदिगु हि तेम्पे तेम्पे सबद बाय the जाजिगु जिन ना जिन सबद बाय the जाजिगु जिन ना जिन बाउ दका दक जिन्दाक जिन्दाक माउ ङा हा ङा थाङ ङा थाङ ङा थाङ ङा थाङ हाउ बाय the जानारो जोर रा जोर वा जोरपा भएपछि खास जोरवा हो। हो जोरवा र गद गाय the गेसा गे जोरवा घे जोरवा घे बाउसा त तता ना तेन पा तेन पा तेन पा या शब्द युन ना युन रागिगु रिङ आ रिङ युन रिङ युन रिङ गाउना सा ने पाहागिगु हि नेपे नेपे बाउ कार दटा शागिगु सिसा सि शानारो शोका शोक टासी शोक टासी शोक। ओ यो पनि एकदम राम्रो ङोवा छ हेर्नु है। तेम्बे पालग्युर लामे स्याबे तेन। तेम्बे पालग्युर भनेको तेम्बा भनेको बुद्धको धर्म है, धर्म शासन। धर्म शासनको चाहिँ के हो पाल भनेको श्री जस्तो है, धर्म शासनको श्री हुनुभएको लामे भनेको गुरु पनि दीर्घायु रहोस् भनेको है। गुरु पनि लामे स्याबे तेन भनेको गुरु चाहिँ आयु लामो होस् भनेको, गुरु दीर्घायु रहोस् भनेको है। तेन्जिन केबु साथै योङला ख्याप्स। र बुद्ध धर्मलाई धारण गर्ने गुरुहरू पनि के हो है, तेन्जिन केबु भनेको त्यो हो नि। तेन्जिन केबु भनेको के हो? बुद्ध धर्मलाई रक्षा गर्ने, बुद्ध धर्मको प्रचार गर्ने गुरुहरू सबै के हो? तेन्जिन केबु। साथेङ योङला साथेङ भनेको यो जमिनमाथि सबै ठाउँमा चाहिँ व्याप्त होस् रे।
धेरैभन्दा धेरै चाहिँ बुद्ध धर्मलाई रक्षा गर्ने, बुद्ध धर्मलाई बचाउने, बुद्ध धर्मको प्रचार गर्ने गुरुहरू चाहिँ जन्मियोस् भनेको है। के हो? सातेङ योङला ख्याप, सा भनेको यो माटो हो नि त, तेङ भनेको माथि, योङला भनेको सबैतिर, ख्याप भनेको चाहिँ व्याप्त होस् भनेको कि फैलियोस् भनेको सबैतिर चाहिँ बुद्ध धर्मको रक्षा गर्ने, बुद्ध धर्मलाई बचाउने गुरुहरू चाहिँ जन्म होस् भनेको है। सातेङ योङला ख्याप। तेम्बे जिन्दाक ngaथाङ जोडबा गेस। तेम्बे जिन्दाक थाहा छ नि, बुद्ध धर्मको सेवा गर्ने जजमानहरू, गुम्बामा लामाहरूलाई खाना रासन पानी दिने, दान गर्ने हुन्छ नि, त्यो सबै तेम्बे जिन्दा हो नि त। अब बुद्ध धर्मको ठुलो योगदान हुन्छ जिन्दाक भन्ने चाहिँ, स्पोन्सर भन्छ होइन, बुद्ध धर्मको लागि आर्थिक जुटाइदिने, गुम्बा बनाउनको लागि आर्थिक जुटाइदिने होइन, त्यसो लामाहरूलाई खानापिना चढाउने। अब तपाईँहरू जस्तो हो नि त जिन्दा भनेको चाहिँ। अब तपाईँहरूको धन वृद्धि भयो, बिजनेस राम्रो भयो पो गुम्बामा पनि चढाउने त होइन। तपाईँहरूको बिजनेस के राम्रो भएन भने कसरी चढाउने त गुम्बा? त्यही कारण यो ङोवा पनि गर्नुपर्छ कि जिन्दाहरूको धन वृद्धि होस्, छोङ राम्रो होस्, हो छोङ राम्रो भयो भने फेरि चढाउँछ नि गुम्बामा आएर होइन। जस्तै अब पहिला चाहिँ के भन्छ, ओ लामाहरू यो पूजा गरिदिनु पऱ्यो, म बिजनेस गर्न जाँदैछु, नाफा भयो भने यति लाग्छ गुम्बामा चढाउँछु भन्छ नि। लामाहरूले पूजा ठ्याक्कै गरिदियो, ठ्याक्कै भयो भने फेरि आएर चढाउँछ नि त। त्यही पैसाले चाहिँ के गर्ने हो, गुम्बामा लामाहरूलाई पढाउनु पऱ्यो कि रासन पानी आर्थिक हुन्छ नि, चाहिन्छ नि गुम्बामा हो त्यो। त्यही कारण जिन्दा एकदम महत्त्वपूर्ण हो। त्यही कारण हामीले मलम गर्दाखेरि जिन्दाको पनि राम्रो होस्, धन जन वृद्धि होस् भनेर ङोवा गर्छ नि त। फेरि जिन्दाको धन टन्नै भएर आइफोनहरू चढाओस् भनेर चाहिँ होइन, जे होस् गुम्बामा अध्ययनको लागि लामाहरू होइन खानापिना लाउनको लागि पो सहयोग गर्ने हो त। फेरि लामाहरू बिग्रिनुको लागि चाहिँ पैसा चढाउने होइन नि त। जे होस् बुद्ध धर्मको रक्षा गर्ने चाहिँ लामाहरू हो नि त है। लामाहरूले पढेर अध्ययन गरेर त्यो प्रचार गरेर रक्षा गर्ने हो नि। त्यही कारण अनि बुद्ध धर्मको बारेमा चिन्ता लिने, बुद्ध धर्मलाई चाहिँ आर्थिक हिसाबले सहयोग गर्ने हो, त्यस्तो जिन्दाहरूको पनि के हो राम्रो होस् भनेको है। तेम्बे जिन्दा भनेको त्यो हो,
मुसहरू चलेर आएको साथीमा खानाकुरा राखेर आएको।
तेम्बे जिन्दा, तेम्बे जिन्दा। ngaथाङ जोरवा के, ngaथाङ भनेको के हो? शक्ति। ngaथाङ शक्ति बढ्ने, जिन्दाले स्वास्थ्य भयो, झोरवा के भनेको धनजनहरू धेरै फैलियो भने, छोङ जिन्दाले छोङ गर्दा छोङ राम्रो भएर एकदम ख्यापसाङ भयो भने त दादी अब धार्मिक मान्छे हो भने त गुम्बामा चढाउँछ नि त। फेरि धार्मिक मान्छे हो भने चढाउँदैन नि, लोभ गरेर फेरि अर्को अर्कोमा युज गर्छ नि त। अलिकति धर्म बुझ्ने मान्छे, ओहो यसपालि मलाई एकदमै ख्यापसाङ राम्रो भयो, छोङ राम्रो भयो, ओहो यो सबै गुम्बाको काडिन हो, साङ्गेको काडिन हो भनेर गुम्बामा चढाउँछ नि त। हो त्यस कारण त्यस्तो जिन्दाहरूको चाहिँ गुम्बामा नचढाउने जिन्दाहरूको चाहिँ फेरि वृद्धि नहोस् भनेर जे होस् गुम्बामा चढाउने हो, यस्तो सोच भएको मान्छेहरूको चाहिँ राम्रो हो नि त होइन।
कहिले चाहिँ मुढो पनि झिकेर घुममा पनि चलाउनु जस्तो लाग्छ, अब झिक्नु हुँदैन गुरु।
हो अनि त्यस्तो है। त्यही कारण जे होस् अब हुनु त हामीले सबै राम्रो होस्, सबैको धन राम्रो होस् भनेर सोच्नु पऱ्यो नि त। र विशेष गरेर चाहिँ हाम्रो बुद्ध धर्मलाई सहयोग गर्ने जिन्दाहरू है, लामाहरूलाई खाना लाउनमा सहयोग गर्ने, गुम्बामा गुम्बा बनाउन सहयोग गर्ने, अब लामाहरूको शिक्षा अध्ययनको लागि सहयोग गर्ने, लामाहरूले नम्सा चढाउने होइन हुन्छ नि, त्यो जिन्दाहरूले हो नि त। नत्र गुरुसँग त के छ त, गुरु त एउटा के, गुरु त एउटा ठिममा बस्ने मात्र, पैसा हुँदैन गुरुलाई, सबै जिन्दाहरूले गर्ने त हो नि होइन। दर्शन गर्न आउनेहरूले चढाउने, वाङ दिँदाखेरि वाङ गर्दाखेरि हो गुरु दक्षिणा भनेर चढाउने, झल्सी गर्न आउनेहरू चढाउने, त्यस्तो हो नि त। फेरि त्यो चढाएको धन चाहिँ फेरि कोर हो, कोर फेरि कोर नभए चाक्य थोराङी भन्छ, थोराम हिन्स कोर भन्ने थाहा छ नि, त्यो चढाएको चाहिँ कोर हो। फेरि हो म बिरामी भयो, यो सन्चो गर्नुपर्ने चढाउँछ है, मेरो फलानु फलानु मऱ्यो, उसलाई चाहिँ राम्रो ठाउँ पुऱ्याउनु पर्ने चढाएको हुन्छ नि त। आश गरेर चढाएको हुन्छ, त्यतिकै त चढाएको हुँदैन। मलाई पैसा धेरै भयो तपाईँ खानुहोस् भने त दिँदैन कसैले पनि होइन। पैसा धेरै भयो भने त बरु नचाहिँदो काममा चाहिँ खर्च गर्छ, धर्मको काममा खर्च गर्दैन मान्छेहरू। तर चढाउनेहरू सबै के हो, मेरो बिरामी भयो, फलानु रोग निको पारिदिनु पऱ्यो, मलम गरिदिनु पऱ्यो, फलानु मऱ्यो भने चढाएको हो नि त। त्यो कोर चाहिँ चढाएर लामाहरूले चाहिँ सही सदुपयोग गर्नु पऱ्यो नि त। हो त्यो भनेको है। त्यही ङथाङ चोरमा यस कोर, कोर खानुको लागि चाहिँ साङ्गेले भन्नु ध्यान दान रवाला थोपा यो त धेन्डुल अघि शील हुनु पऱ्यो, अघि प्रज्ञा हुनु पऱ्यो, त्यो बाहेक जो पाइले खाना मिल्दैन अरे के हो। त्यही कारण गाह्रो छ। एकचोटि तातो पानीमा एउटा लामा थियो अरे, एक दिन चाहिँ ठिमाथि बसेर प्रवचन गरेको अरे होइन, आज जस्तो भोलि जस्तोमा चाहिँ बाहिर बजारमा घुम्दै थियो अरे के। पछि त्यो जिन्दा चाहिँ भेटेछ अरे नि, भोलि हिजो प्रवचन सुन जिन्दा चाहिँ लामा ला खाचाङ ठिला दिरिङ फिला भन्दैछ अरे के। तपाईँ हिजो ठिमा थियो आज त बाहिर रहेछ भन्ने चाहिँ लामा खाचाङ ठिला दिरिङ फिला भन्दैछ अरे के। त्यस्तै हो फेरि लामा पनि सही ठाउँमा बस्नु पऱ्यो नि त होइन। आज चाहिँ ठुलो बनेर प्रवचन गर्यो, भोलि चाहिँ पानी लगाएर बाहिर बजारतिर नजाने काम गरेर हिँड्यो भने त अनि जिन्दाहरूले भेट्यो भने त भन्नु पऱ्यो नि त नि, लामा खाचाङ ठिला दिरिङ फिला भन्नु पऱ्यो नि त। त्यस्तो भनेको अरे के। त्यही जिन्दा भन्ने गाह्रो छ नि त, हैन? हो, जिन्दाहरू त आश गरेर दिएको हुन्छ, हैन? हो, हाम्रो यसो छोरीको भिजा लागेन पूजा गरिदिनु पऱ्यो भने त बढी भिजा पूजा गरेर पनि भिजा नलागोस् त, त्यहाँदेखि फेरि त्यो जिन्दाले हेर्दैन नि फर्केर फेरि, ए काम छैन रहेछ भन्ने त्यो हुन्छ नि, त्यो आफ्नो दोष भयो चाहिँ देख्दैन, आफ्नो पुण्य नपुगेको चाहिँ देख्दैन कि, तर अरू दोष देख्छ है। त्यही कारण थेम्पे जिन्दा गाथाङ चाहिँ तेम्बा युने नेबे टासी सोस्। ए बुद्धको धर्म सधैँ युनरिङ भनेको धेरै लामो समयसम्म नेपे भनेको रहिरहनको लागि चाहिँ अनि शुभ होस्, मङ्गल होस्, हो टासी सो भनेर चाहिँ यसरी ङोवा गर्ने हो यो है। खासाङ ठिला दिरिङ फिला चाहिँ नभन्ने फेरि। ल यति नै राखौँ है। भोलि अब भोलि शुक्रबार छुट्टी, ए शनिबार होइन भोलि, अब सोमबार चाहिँ अब धेमन दुइबा एमा ngozor sangye। ल